भन, तपाईले मलाई वरदान त दिनुभयो, अब एउटो आँखो मात्रै छ, एउटो गइसक्यो, 12,000 वर्ष पनि भइसक्यो, तपाईले दिएको आशीर्वाद पनि मलाई लागिसक्यो। अब यसो सोचेको तपाईले दिएको आशीर्वाद कतिको हो कि होइन भनेर तपाईकै टाउका हात राख्न पाए कसो? ए, के भन्छौ भस्मासुर? त्यस्तो नभन भस्मासुर, नभन। मैले तिमीलाई तिम्रो तपस्यादेखि खुसी भएर वरदान दिएको हुँ, त्यो गर्न मिल्दैन तिमीलाई।
एकचोटि मात्र गर्छु कि?
हुँदैन, हुँदैन, हुँदैन। एकछिन पक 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 पक। कि भस्मासुर सोध्दैछ कतै पार्वती माता कहाँ राख्न पाए हुन्थ्यो कि भनेर। माता,
हजुर हजुर।
अब उहाँले त मलाई दिइसक्नुभयो, यसो हात हजुरका टाउका राख्न पाए कस्तो हुन्थ्यो?
अबे, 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 अबे।
ओहो
त्यसो नगर न।
भस्मासुर, यसो नगर भस्मासुर। यति भन्दा भन्दै अत्यन्तै रिसमा आएर भस्मासुरले अब म तपाईँकै टाउकोमा हात राख्छु भनेर भागिरहन्छ, शिवजीको पछि लाग्न थाल्छ। ए, ल ल ल, हेर शिवजीको पछि पछि दगुरेको छ, म एकचोटि हात राख्छु भनेर शिव पार्वती गणेश दगुरेको दगुरी हुनुहुन्छ। त्यसै बिचमा शिव र पार्वती त्यहाँबाट बाहिरतिर निस्कन थाल्नुहुन्छ। गणेश शिव पार्वती त्यहाँबाट जाँदै हुनुहुन्छ। उताबाट विष्णुको रूप धारण गरेर एउटी कन्या आउनुहुन्छ। अब